मिडिया बोलाउनुको कारण चाहिँ के छ भने एउटा हामी पुल बिजनबारी समष्टि भारतीय जनता पार्टीका एक सदस्यगण हामी थियौँ र छौँ। अहिले पनि हामी भारतीय जनता पार्टीको एउटा ब्यानरको मुनि हामी बसेर हामीले कामहरू गरिरहेकै छौँ। र हामीलाई अलिकति भन्नु के छ भने हामी एउटा पुल बिजनबारी समष्टि जति पनि हाम्रो मण्डल कमिटीहरू थियो र उहाँहरूलाई हामीलाई कुनै प्रकारको एउटा इन्फर्मेसन नभइकन हाम्रा पुल बिजनबारी समष्टिका मण्डल अध्यक्ष प्रमोद लाउती साथै जेनरल सेक्रेटरी हाम्रो भाइ रबिन सुब्बाप्रति अचानक जिल्ला कमिटीले एउटा निष्कासन दिने घोषणा गरेको कारण यो चाहन्छु भने म पनि एउटा पुल बिजनबारी समष्टिका एउटा भाइस प्रेसिडेन्टको नाताले म के भन्न चाहन्छु भने र हामी एउटा भारतीय जनता पार्टीलाई हामीले पकड गरेर हाम्रो एउटा गोर्खाको जाति अस्तित्व चिनारीको निम्ति हामीले बोलेका थियौँ, बोल्दैछौँ। हामी अवश्य भविष्यसम्म पनि हाम्रो एउटा गोर्खाको चिनारीको निम्ति हामी बोल्नेछौँ, हाम्रो एउटा मुद्दा चिनारीको लागि हामी बोल्नेछौँ। र हामीले यसरी यो विषयमा अलिकति हाम्रो पार्टीलाई, हाम्रो अग्रज नेताहरूलाई अलिकति हामीले उहाँहरूलाई एउटा प्रेसर दिने त हाम्रो एउटा दायित्व पनि हो। हामीले एउटा दायित्व नै हामीले निभाउँदैछौँ, निभाएर आएको छौँ। र यसरी हामीले एउटा गोर्खाको विषयमा, गोर्खाको एउटा हाम्रो अस्तित्व जातिको विषयमा हामीले त्यही पार्टीमा बसेर हामीले यो कतिवटा हाम्रो गोर्खाको विषयमा उठान गर्नु पाउँदैन। हामीले उठान गरेको विषयमा उहाँहरूलाई बर्दाश्त यदि हुँदैन भने हाम्रो पुल बिजनबारी समष्टिका सम्पूर्ण जति पनि हाम्रो बुथ लेभलदेखि उकालोका हाम्रो कार्यकर्ताहरू आज जम्मा भएका छन् र हामी सम्पूर्ण पुल बिजनबारी समष्टिले हाम्रो प्रेसिडेन्ट र हाम्रो जेनरल सेक्रेटरीले मात्र निष्कासन पाएको हामी सङ्केत गर्दैनौँ कि हाम्रो यहाँको जति पनि हाम्रो कर्मठ सदस्यहरू छ र साथै हाम्रो साथमा जति भएको समग्र हाम्रो जनता हाम्रो साथमा छ, हामी सबैले नै हामी निष्कासित, हामी भारतीय जनता पार्टीबाट निष्कासित हामी लिन चाहन्छौँ।
कति जनता होला यहाँ तपाईँसित?
हाम्रो पुल बिजनबारी समष्टिमा एक्ज्याक्टली म यति छ भनेर त भन्नु सक्दिनँ, तर अब तपाईँले क्वेसन गरिहाल्नुभयो, म अलिकति भन्छु कि हामीले एउटा राजु विष्टलाई 2024को एमपी इलेक्सनमा पुल बिजनबारी समष्टिमा 17वटा बुथहरूमध्येमा हामीले
होइन, हाम्रो 17वटा चाहिँ हामीले जिताएको हो, 21वटा चाहिँ।
21वटा बुथ मध्येमा 17वटा चाहिँ हामीले एकदम राम्रो मार्जिनमा हामीले जिताएर पठाएको थियौँ। र पुल बिजनबारी समष्टिका जति पनि हाम्रो मण्डल समितिका कार्यकर्ताहरूले यति साह्रो यति साह्रो सङ्घर्ष गरेर हामीले भारतीय जनता पार्टीलाई दार्जिलिङ डिस्ट्रिक्टमा हामीले धेरै राम्रो प्रोग्रेस गरेर हामीले लगिसकेका थियौँ। तर यति नै हो, म यति भन्न चाहन्छु लास्टमा माननीय हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जो भन्नुभएको कुरा पहिला पनि आएर सुकुनामा उहाँले भन्नुभएको थियो, गोर्खाको सपना मेरा सपना है। र फेरि लगातार यसरी 2024को इलेक्सनभन्दा अगाडि कावाखलीमा सिलगढीमा आएर पनि गोर्खाको जो डिमान्ड एकदम नजदिक आइपुगेको छ भनेर उहाँले जो वचन दिनुभएको थियो र हामीले पनि त्यही उहाँको जो कुरोलाई नै हामीले पनि फलो गरेर हामीले पनि एउटा गोर्खाको समस्या समाधान कहिले हुने हो त र गोर्खाको के अरे जो डिमान्डहरू कहिले फुलफिल गर्ने हो त भनेर अहिले हामीले जो आवाज उठाउँदाखेरि हाम्रो प्रतिनिधिहरूलाई उहाँहरूले निष्कासन गर्छ भने हामी सम्पूर्ण पुल बिजनबारी समष्टिका हाम्रा जनतादेखि लिएर हाम्रो जति पनि क्याडरहरू छन् उहाँहरू सबैले हामी एक समुदायमा हामी निर्णय निकाल्नेछौँ। धन्यवाद।